आज हामी जिल्ला प्रशासन कार्यालय, सरी इलाका प्रशासन कार्यालय र अनि बुटवल महानगरपालिका र ग्यास बिक्रेता सङ्घको संयुक्त अनुगमन गर्दा खासै त्यस्तो एक ठाउँमाथि 50 थान सिलिन्डर चाहिँ देवीनगरमा भेटियो र उहाँलाई चाहिँ सहज रूपमा चाहिँ बिक्री वितरण गर्नुहोस् भनेर चाहिँ लगाइयो र आम उपभोक्ताले चाहिँ तपाईँको बढी मात्रामा स्टक राखेको कारणले गर्दा यो चाहिँ तपाईँको ग्यासको सर्टेज भएको चाहिँ हामीले अनुभव गरियो। र आउँदा दिनमा चाहिँ अब चाहिँ तपाईँको सहज रूपमा एक परिवार एक ग्यास 20 दिनभन्दा पहिला नलैदिनुहोस्, ग्यास सहज रूपमै पाउँछ। अब एक हप्ताभित्रमा ग्यासको सहजीकरण हुन्छ भन्ने मलाई आश लागेको।
एक्स्ट्रा राख्नेहरू चाहिँ अब एक्स्ट्रा राख्न कसैलाई पनि छैन,
एक्स्ट्रा राख्नका लागि चाहिँ ग्यास कसैले पनि नदिनुहोस्। प्रत्येक डिलरले एक परिवारको लागि 20 दिनको लागि एक ग्यास दिनुहोस्। यो अपनाइयो भने, मितव्ययिता अपनाइयो भने सहज हुन्छ।
सहज
र ग्यास लिन जाँदा तपाईँको आफ्नो परिचयसहित नागरिकताको नम्बर लिएर जानुहोस् र अनि त्यहाँ टिपाएर भेरिफाई गरेर लिएर जानुहोस्।
ग्यास
किनभने यो एक परिवारले दुईवटा तिनवटा चारवटा लगेर स्टक राख्ने कारणले गर्दा पनि ग्यासको चाहिँ अभाव भएको पहिलो कारण। र दोस्रो कारण चाहिँ तपाईँको हाम्रो चाहिँ यो रूपन्देही भनेको कस्तो भने बोर्डर साइडमा चाहिँ अलिकति ग्यास चाहिँ लगभग 10% जति पारी पनि भएको छ, लुकीछिपी मेन कुरो हेर्नुहोस्। त्यो पनि प्रशासनले त्यहाँ पनि निगरानी राख्नु पर्यो।
त्यो हुन भएन।
किनभने पोल्टी गरेर
ग्यास न
डिलरहरूले चाहिँ कतैपट्टि लुकाएर राखेको
डिलरले खासै त्यस्तो 8-10 पिस 5 4-5 पिस राख्ने त बेग्लै कुरा हो। त्यो चाहिँ हामीले इमर्जेन्सीको लागि चाहिँ तपाईँको 5 पिस चाहिँ अशक्त, विद्यार्थी, राष्ट्रसेवक कर्मचारी र पत्रकार अनि तपाईँको चाहिँ अपाङ्गको लागि 5 पिस प्रत्येक डिलरमा, ज्येष्ठ नागरिक प्रत्येक डिलरमा 5 पिस राख्नुहोला अनिवार्य रूपमा र विद्यार्थीलाई प्रमुख प्राथमिकता दिनुहोला भनेर हामीले प्रत्येक डिलरलाई चाहिँ सर्कुलेसन गरेका छौँ।
ज्येष्ठ नागरिक
र आम उपभोक्ताले पनि यो बुझ्नु पर्यो कि ग्यास सर्टेज होइन र स्टकले गर्दाखेरि चाहिँ तपाईँको अहिले तत्काल चाहिँ यो विकृति भएको हो। यो खासै लामो समय पनि जान, तपाईँहरू आत्तिनु पर्ने छैन।
केही
इन्डियाबाट चाहिँ तपाईँको ट्याङ्कर आइरहेछ, रिफिलिङ पनि भइरहेछ। अब 12,000 दिनमा चाहिँ तपाईँको रिफिलिङ हुन्छ भने 24,000को माग छ। त्यसकारण चाहिँ अहिले समस्या भएको हो। अब यहाँहरूले पनि के बुझ्नु पर्यो भने ग्यास अभाव होइन, स्टकले गर्दा समस्या भएको हो।
परिआएको खण्डमा कति
यसको यो समस्याको अब यो समाधान चाहिँ कहिलेसम्म हुन्छ होला? कहिलेसम्म चाहिँ नागरिकले अलिकति सहज रूपमा चाहिँ ग्यास
सहजी रूपमा त जबसम्म चाहिँ हामी नागरिकहरूले के गर्नु पर्यो भने स्टक ग्यास चाहिँ राख्नु भएन।
राख्नु भएन।
स्टक ग्यास राखिएन भने सहज रूपमा चाहिँ तपाईँको 20 दिनमा एक परिवार 20 दिन प्रत्येक डिलरले एक परिवार उसको नागरिकताको नम्बरसहित एक मान्छे लगेर लाइनमा टोकन सिस्टमबाट ग्यास बिक्री वितरण गर्नु भने
कसैलाई एकदमै अति आवश्यक छ भने अब परिआएको खण्डमा न्यु श्रेया किचनमा आए भयो,
यो अभाव चाहिँ कहिलेसम्म लम्बिन्छ? एक हप्ता, 2 हप्ता, 3 हप्ता, महिना दिन?
लगभग एक हप्ता, पहिलो हप्ता, सेकेन्ड हप्तासम्म यो समस्या समाधान हुन्छ। यही रूपमा चाहिँ तपाईँको अब जानकी ग्यास पनि भोलि आउने भन्ने कुरा यहाँ मार्केटमा हल्ला आइरहेछ। जानकी ग्यासले दिनमा चाहिँ तपाईँको 1000 जति ग्यास जानकी ग्यासले लिन्छ भने त्यसकारण चाहिँ अब जानकी ग्यास विगत केही दिनदेखि नआएको कारणले पनि अलिकति समस्या भएको, सम्बन्धित निकायले जानकी ग्यासमा पनि फोन भएको हुनाले भोलि जानकी ग्यास आउँदैछ भन्ने मैले भर्खर यहीँ आएर थाहा पाएँ।
जानकीले दिनुभएको छ।
अब आम उपभोक्ताहरू त्यति आत्तिनु पर्ने छैन, तर लाइनमा बसेर कुपनसहित चाहिँ एक परिवार एक सिलिन्डर 20 दिन।
समन्वय गरेर होइन, सबैसँग उ गरेर परिआएको खण्डमा जति पनि अति।
हस् त, धन्यवाद।